दर्शकवृन्द नमस्कार। यो जुन यहाँले उत्सव देखिरहनु भएको छ पोखराको सभागृह हलमा, यो उत्सव सहकारी दिवस मनाइँदैछ। दर्शकवृन्द, सहकारी जुन सहकारी नाम अहिले देशैभरि चर्चामा छ। सहकारी पीडितहरू औषधि उपचार नपाएर मृत्युको शय्यामा पुगिसकेका छन्, कतिले आत्महत्या गरेका छन् भने यो सहकारी दिवस यसरी तामझामका साथ मनाउनुको औचित्य के हो? दर्शकवृन्द, सहकारी पीडितहरूले न्याय नपाइरहेको बेलामा सहकारी दिवस भनेर यसरी तामझामका साथ मनाइरहनुको औचित्य माथि हाम्रो प्रश्न चिन्ह रहेको छ। दर्शकवृन्द, यो जुन दृश्य छ सहकारी दिवस मनाउने दृश्य, यो दृश्यले सहकारी पीडितहरूको घाउमा नुन छर्केको आभास हुन्छ। यसरी यो सहकारी दिवस मनाउनुभन्दा पहिला यो सहकारी पीडितहरूको बारेमा, उनीहरूको पीडाको बारेमा पोखरामा पनि केही सहकारी पीडितहरूले आत्महत्या गरेका छन् र केही सहकारी पीडितहरू उपचार खर्चको अभावमा उनीहरूको आफूले जीवनभर कमाएको कमाई सहकारीमा फसेका कारण उपचार नपाएर मृत्युको शय्यामासम्म पुगेका छन्। यी सहकारी पीडितहरूको यो पीडालाई यो एउटा सहकारी दिवस तामझामका साथ बाजा बजाएर पोखरा सभागृहमा गरिरहँदाखेरि सहकारी पीडितहरूको घाउ अझै बल्झिएको देखिएको छ। सहकारी पीडितहरूका समस्या समाधान गरेर सहकारी दिवस मनाउन पाएको भए अझै राम्रो हुन्थ्यो। सहकारी पीडितहरूका समस्या जहाँका त्यहीँ छन्, जहाँका त्यहीँ रहँदा यो सहकारी दिवस यसरी मनाइएको छ। दर्शकवृन्द, पोखरा सभागृहमा सायद उहाँहरू सहकारी पीडित हुनुहुन्न होला कोही पनि, तर उहाँहरूको सँगैकै सहपाठी सहकारीका शेयर सदस्यहरू पीडित भएर कति ठाउँमा कहाँ कहाँ हुनुहुन्छ भनेर यहाँ सहकारी पीडित यो सहकारी दिवस मनाउने, यहाँ सहकारी दिवस मनाउँदाखेरि यहाँ सहभागीहरू जति यहाँ आज पोखरा सभागृह हलमा यहाँहरू सहभागी भएर यो सहकारी दिवस मनाउनु भयो, यहाँहरूले आफ्नो मनबाट सोचिदिनु होला आज। अनि यी सहकारी पीडितहरू उपचार नपाउने, कतै कतै चाहिँ आत्महत्यासम्म गर्ने भइरहँदाखेरि यो तामझामका साथ यो सहकारी दिवस मनाउनुको औचित्य के छ? यहाँ सहभागी हुनुहुन्छ।
यो सहकारी दिवस मनाउनुपर्छ।
हजुर
सहकारी चाहिँ राज्यले ल्याएको पोलिसीमा सहकारीको व्यवहार राम्रो हुनुपर्छ र सहकारीमा ठगहरूको प्रवृत्ति जुन बढेको छ, राज्यले जुन सहकारी दर्ता गर्दाखेरि ऐन नियम अनुसार दर्ता गराउन दिएको नियम हुन्छ नि, त्यो परिधिमा एउटै व्यक्तिलाई काठमाडौँदेखि र पोखरा हुँदै बुटवलसम्म जुन सहकारीको अध्यक्ष बन्ने त्यो प्रवृत्ति छ नि, त्यो नीति लगाउने ती कर्मचारीहरू र त्यो सरकारले निकायले नहेर्ने त्यो सरकार नै दोषी छ यसमा।
हजुर हजुर। अनि यहाँकै सहकर्मी सहकारीका शेयर सदस्य
र सहकारीमा इमान्दारपूर्वक चलेका सहकारीहरू धेरै छन् र जुन फटा प्रवृत्तिका सहकारीहरूले गर्दाखेरि इमान्दारपूर्वक चलेका सहकारीहरूलाई पनि
त्यो परिभाषित भइसकेको तथ्य भयो, तर अहिले जुन यहाँहरूले सहकारी दिवस भनेर पोखरामा अहिले बाजा बजाएर यो गरिरहनु भएको छ, हाम्रै सम्पर्कमा हुनुहुन्छ कति सहकारी पीडित, पोखराकै सहकारी पीडितहरू उपचार नपाएर अस्पतालमा छन् होइन, यी पीडितहरूप्रति यहाँहरूको दायित्व हुँदैन?
हजुर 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 सहकारी हामी सहकारी कर्मीहरू हामी आफ्नो ढङ्गले चलिराखेका छौँ। ती सहकारीका ठगहरू र तिनका त्यो जुन पीडित भएका छन् तिनीहरूलाई राज्यले नै ती ठगहरूलाई कारबाही गरेर राज्य नै उत्तरदायित्व वहन गर्नुपर्छ।
हस्, धन्यवाद
राज्यको निकायमा बस्ने मान्छेहरूले उत्तरदायित्व वहन नगरेको देखिएको छ है।
धन्यवाद। सहकारी ठगी काण्डमा देशैभरका लब्ध प्रतिष्ठित व्यक्तिहरूसम्म यसमा मुछेका कारणले सहकारीका सञ्चालकहरूलाई र यसरी सहकारी ठगी काण्डमा परेकाहरूलाई जेलमा लगेर थुन्ने काम मात्रै भएको छ। अहिलेसम्म जेलमा लगेर थुन्ने काम बाहेक अरू काम केही नयाँ भएको छैन। जेलमा लगेर थुनेपछि सहकारी ती ठगीका आरोपीहरूले पैसा तिर्ने यो एउटा कुनै कनेक्सन पनि बनेको छैन दर्शकवृन्द। त्यस कारणले सहकारी पीडितहरूको मर्म र पीडा एकातिर, सरकारको यो प्रक्रिया अर्कोतिर गएको जस्तो पनि देखिन्छ। सहकारी पीडकहरूलाई थुनेर मुद्दा चलाएर मात्र सहकारी पीडितहरूको यो पीडा कम हुनेवाला छैन। सहकारी पीडितहरू आत्महत्या गर्नबाट रोकिने छैनन्, सहकारी पीडितहरू अस्पतालमा मर्न रोकिने छैनन्। दर्शकवृन्द, यो कुरा सम्बन्धित निकायमा ध्यान पुगोस्। धन्यवाद।
अब गत वर्ष यस्तो ताजमहल त थिएन, अब अहिले अलिकति सहकारीहरू राम्रो अवस्थामा भएको भएर यसो गरेका हुन् कि भन्ने छ भने
सहकारी पीडितहरू त जेका त्यही छन्।
सहकारी पीडितहरू त जस्ताको तस्तै छन्। सहकारी पीडितहरूलाई न्याय दिनका लागि सहकारी कर्मीले होइन, जसले पीडित बनायो त्यसले चाहिँ न्याय दिन सक्दैन। त्यसका लागि सरकार नै अगाडि बढ्नुपर्छ र सहकारी ठगहरूलाई चाहिँ कानुनी कारवाहीमा ल्याएर तिनीहरूबाट असुल उपर गरेर पीडितहरूको रकम असुल उपर गराउनुपर्छ।
धन्यवाद। अनि यहाँ पोखरामा पनि सहकारी पीडितहरू हुनुहुन्छ। सहकारी पीडितहरू यहाँ जेका त्यही आफ्नो समस्यासँगै भइरहेका बेला यहाँहरूले यो सहकारी दिवस बाजागाजासहित मनाइरहँदाखेरि उनीहरूको मनमा कस्तो असर पर्ला?
होइन, यसो हो, चाडबाड आयो भने बाबाआमाको ऋण छ भनेर छोरछोरीलाई त मनाइदिनै पर्छ। मेरो ऋण छ छोरा, म खसी काट्दिनँ, टिका लाउँदिनँ भनेर मान्दैनन् केटाकेटी। त्यो त दसैँ त मान्न पर्यो। अर्को कुरो सातौँ सिद्धान्तमा छ नि, यो समुदायप्रति चासो र पर्यावरणप्रति भन्ने छ, त्यसको उल्टो काम गरिरहेको क्या। त्यो सबभन्दा बढी कार्बन उत्सर्जन गर्ने भनेको फ्ल्याक्स प्रिन्टले हो। आज कति हजारौँ फ्ल्याक्स प्रिन्ट भयो नेपालमा। ल हेर्नुहोस्, साइन्समा गएर हेर्नुहोस्, कार्बन उत्सर्जन गर्ने फ्ल्याक्स प्रिन्टले। हाम्रो सरकारले त्यो फ्ल्याक्स प्रिन्ट गरे होइन, त्यो रोक्न जरुरी छ।
यो फ्लेक्स
एउटा कुरा पुँजी पलायन पनि हुन्छ, त्यो कुरा हो है। अब यो त यो ऋण बचत भनेको त उल्टो बाटो चलेको छ सहकारीहरू। अब 15 गुणा बचत हुनपर्छ सेयर पुँजी भन्दा भन्छ, त्यसको उल्टो छ। अनि अर्को कुरा यहाँ 18मा किनेर 16मा बेचेर 25 फाइदा भन्ने सिद्धान्त थियो क्या। 18मा किनेर 16मा बेचेर 25 फाइदा हुन्छ, त्यसैको हावाहुरी किन लाग्नुभयो? सूर्यदर्शनले त्यही गरेर कलेक्ट गरे होइन, कोही सरकारले कलेक्ट गरेका होइनन्। अनि त्यो एउटा
र त्यो ब्याजको लागि लोभमा परेर यसरी
त्यही हो, ब्याजको लागि लोभमा परेर। अर्को कुरा सरकारको पनि एउटा बेथिति छ, हामीले गरेको चमत्कार तिमीहरूले गरेको बलात्कार भन्ने कुरा सबैलाई कारबाहीमा ल्याउन पर्दैन, आएको छैन। अहिले लेखा समिति संयोजकको आएको छैन, सबै यो सहकारीकाहरू त उसमै छन् त, सिंहदरबारमै छन् त। हामी सहकारी बनाउने गफ त चिया दोकानमा गर्छौँ, सहकारी बेच्ने गफ सिंहदरबारमा गर्छौँ। धन्यवाद। अरू कुन?
सहकारी दिवसको यो कार्यक्रममा सहभागी हुनुहुन्छ, यहाँको परिचय?
म नवराज बराल, केन्द्रीय दुग्ध सहकारी सङ्घ लिमिटेडको लेखा समितिको संयोजक।
हजुर
मेरो घर पोखरा 22 पुम्दी।
हजुर। यहाँ सहकारी पीडितहरूका समस्या यथावत हुँदाहुँदै यहाँहरू बाजा बजाएर सहकारी दिवस मनाइरहँदाखेरि उनीहरूको मन मस्तिष्कमा कस्तो असर पर्ला?
यो निश्चय नै यहाँले उठाएको विषय चाहिँ नि एकतर्फ हिसाबले स्वाभाविक जस्तै देखिए तापनि वास्तवमा आजको यो सहकारी अभियानले जो पीडितहरू हुनुहुन्छ, त्यो जो बचतकर्ताहरू हुनुहुन्छ, उहाँहरूको बचत पाउनुपर्छ भन्ने यो अभियानको मूल ध्येय र मस्कत पनि त्यही छ। यसलाई कसरी हिजो विगतमा केही संस्थाहरू भनौँ एउटा विधि प्रक्रिया र सिस्टम नमिलाइकन संस्थाहरू कास्कीमा खोलियो र अथवा देशैभरि जहाँ जहाँ खोलिएको छ, यो सहकारी मूल्य मान्यता विपरीत खोलिएका कारण ती बचतकर्ताहरूको बचत चाहिँ नि समस्यामा परेको छ। र यो अभियान आज 68औँ सहकारी दिवस हामी मनाइरहँदा पनि जो जसको बचतकर्ताहरूको पैसा अविलम्ब फिर्ता हुने,
अब के पाउँछन् पाउँदैछन् यी सहकारी पीडितहरूले आफ्नो बचत फिर्ता पाउँदैछन्?
बचत फिर्ता पाउने कुरामा यो अभियान चाहिँ नि लागिराखेको छ। र यो जुन हाम्रो अहिले आज 68औँ सहकारी दिवस मूल समारोह समिति छ, हामीले उहाँहरूलाई पनि साथसाथै लिएर उहाँहरूका बचत फिर्ता हुनपर्छ भन्ने विषयमा अब यो आन्दोलनबाट होइन, एकाकार र अभियानमा सँगै भएर बचत फिर्ता गराउने कुरामा चाहिँ नि जिल्ला, केन्द्र, स्थानीय निकाय लगायत सबैले पहल गर्नुपर्छ भन्ने विषयमा जोड दिएको छ। र यसको मेन उद्देश्य पनि आज हामीले सहकारी दिवसको यी सहकारी पीडितहरूलाई न्याय दिएपछि मात्रै सहकारी दिवसमा मनाएको अर्थ हुन्छ भन्ने कुरामा यो अभियानलाई त्यसरी जोडिन खोजिएको छ।
हजुर, धन्यवाद।
धन्यवाद।
सहकारी पीडितहरूको न्यायको लागि विभिन्न आन्दोलनहरू भए पनि उनीहरूले अहिलेसम्म न्याय पाउन सकेका छैनन्। आज सहकारी दिवस रहेको छ, यहाँ सहभागी हुनुहुन्छ। यो सहकारी पीडितहरू पनि छन् पोखरामा। यहाँहरूले यो तामझाम बाजा बजाएर सहकारी दिवस मनाइरहँदाखेरि कस्तो असर पर्ला सहकारी पीडितहरूलाई?
होइन, उहाँहरू चाहिँ मर्कामा पर्नु भएको छ, त्यो कुरा त ठुलो सत्य कुरा हो है। हामीहरूले चाहिँ उहाँहरूको चाहिँ समस्याको बारेमा पनि हामी यो सहकारी कर्मीहरूले अथवा सहकारी संस्थाहरूले उहाँहरूको चाहिँ जुन बचत छ त्यो फिर्ता गराउने कुरामा हामीले सबैले पहल गर्नुपर्छ।
हजुर, म बलराम गिरी, माध्यमिक बचत तथा ऋण सहकारी संस्थाको सचिव, जुन सृजन चोकमा अवस्थित छ।
हजुर हजुर। अनि यो सहकारी पीडितहरूका समस्या यथावत भइरहँदाखेरि यो सहकारी दिवस भनेर यसरी तामझामका साथ मनाइयो, यसको औचित्य होला त?
होइन, यो औचित्य नहुने भन्ने प्रश्नै हुँदैन। कसैले केही निश्चित व्यक्तिहरूले, केही वित्तीय अपराधीहरूले सहकारी सम्बन्धी सहकारीलाई बदनाम गर्ने खालको काम गरे, तर यहाँ तमाम धेरै मान्छेहरू, लाखौँ लाख मान्छेहरू सहकारीसँग आबद्ध छन् र उनीहरू अहिले पनि सहकारीप्रति विश्वस्त छन् र केही मान्छेहरूले गरेको आर्थिक अपचलनलाई सरकारले, राज्यले राम्रोसँग सम्बोधन गर्ने र पीडितहरूको उचित क्षतिपूर्ति उपलब्ध गराउने खालको वातावरण सिर्जना गर्नुपर्छ र सबैले धेरैले यो सहकारीप्रति असाध्यै अगाध माया र प्रेम दर्शाउनु भएको छ। यो आजको यो सहभागिताले पनि तपाईँले महसुस गरिसक्नु
अब सहकारी पीडितहरूले आफ्नो डुबेको रकम फिर्ता पाउलान्?
पाउनुपर्छ र पाउँछन्, किनभने जसले यो पैसा अपचलन गरेको छ उनीहरूको जायज यथा सम्पत्ति बेचेर भए पनि अथवा लगानी गरेका पैसाहरू जुन जुन ठाउँमा लगानी गरिएको छ ती जुन रकम फिर्ता भएका छैनन् ती सम्पत्तिहरू बेचेर अथवा राज्यले त्यो खरिदिएर भए पनि बचतकर्ताहरूको बचत फिर्ता पाउनुपर्छ।
हस्, धन्यवाद।
तिमीहरूमा बराबर लेभलमा हुन पऱ्यो।
सहकारी दिवस।